ओके, स्टडी टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। हामी सबैजनाले विभिन्न खालको सब्जेक्टहरू पढ्छौँ, विभिन्न तरिकाले पढ्छौँ। सिम्पली पढाइलाई राम्रो गर्नको लागि हामीले हाम्रो ब्रेन पावरलाई, हाम्रो बडीलाई कसरी राम्रो गर्न सक्छौँ भन्ने कुराको बारेमा म तपाईँहरूलाई टिप्स बताउन गइरहेको छु। टिप्सलाई म कनेक्ट गर्छु वास्तुशास्त्र, न्युमेरोलोजी, त्यस पछाडिदेखि लिएर ज्योतिषशास्त्र, त्यस पछाडिदेखि लिएर अरू अरू विद्यासँग पनि म रिलेट गर्छु। कतिपय कुराहरू आयुर्वेदमा छन् भने ती कुराहरूलाई पनि म इन्क्लुड गर्छु। कतिपय चिजहरू खाँदा, कतिपय चिजहरू लाउँदा हाम्रो पढाइलाई राम्रो गर्छ भने म ती चिजहरूलाई पनि इन्क्लुड गर्छु। जस्तै कि जति पनि हामीले कुराहरू गरिरहेका छौँ, नर्थतिर फर्केर पढ्दाखेरि एउटा मान्छेको कन्सन्ट्रेसन स्ट्रङ हुन्छ, म्याग्नेटिक डिरेक्सन हो नर्थ। हाम्रो बडीमा पनि म्याग्नेटिक एनर्जिजहरू, म्याग्नेटिक डिरेक्सन्सहरू हुन्छन्। नर्दर्न नोड, साउदर्न नोड जसरी पृथ्वीमा हुन्छ त्यसरी पनि हाम्रो शरीरमा उत्तरायण र दक्षिणायन भन्ने पार्टहरू हुन्छ। र तपाईँले उत्तरतिर फर्केर पढ्दाखेरि तपाईँको शरीरमा भएको म्याग्नेटिक एनर्जी र पृथ्वीमा भएको म्याग्नेटिक एनर्जीहरू म्यानेज एउटा राम्रोसँग म्यानेज हुन जान्छ, जसले गर्दाखेरि तपाईँको कन्सन्ट्रेसन स्ट्रङ हुन्छ, नम्बर वान। नम्बर टू, तपाईँले पढ्दाखेरि कहिले पनि आफ्नो बुक्सहरूलाई चाहिँ थुक लगाएर पल्टाउने काम नगर्नुहोला भन्ने कुरा छ, किनकि त्यसमा आँखाले जुन बनाउने भिजुअलाइजेसन छ त्यो भिजुअलाइजेसनमा अलिकति नेगेटिभिटी क्रिएट हुनसक्छ, जसले गर्दाखेरि क्रिएटिभिटी नआउन सक्छ। त्यसैले चाहिँ थुक लगाएर पढ्ने नगर्नुहोला। र स्पेसली तपाईँले बिहिबारको दिन चाहिँ बिहानको टाइममा जति पनि मर्निङ टाइम हुन्छ, बिहिबारको दिन बृहस्पतिबार हो, पढाइलाई हेर्ने ग्रह भनेको बृहस्पति ग्रह पनि हो। बिहिबारको दिन बिहान सार्प मर्निङ टाइममा तपाईँले 4 बजीदेखि 5 बजीसम्मको जुन अमृत समय पनि भनिएको छ, यो अमृत समयमा तपाईँले एक एक चम्चा स्पेसली तपाईँले जुन हनी हुन्छ त्यो हनीमा थोरै बेसार राखेर युज गर्नुभयो भने शुक्र र बृहस्पतिको बेसारमा बृहस्पतिको रेडिएसन्सहरू, बृहस्पतिको इन्फ्लुएन्सहरू धेरै हुन्छ। हनीमा चाहिँ शुक्रबाट इन्फ्लुएन्स, शुक्रको रेडिएसन्सहरू, शुक्रसँग सम्बन्धित औराहरू धेरै हुन्छन्। त्यसैले चाहिँ यो दुईटा चिजलाई तपाईँले स्पुनमा राखेर मिलाएर थोरै टेस्ट गर्नुभयो भने चाहिँ यसले तपाईँभित्र क्रिएटिभिटीलाई डेभलप गर्ने काम गर्छ, तर बिस्तारै गर्दै जानु पर्यो। यो कुरालाई फलो गर्नु होला, राम्रो हुनेछ। यो रहेको थियो तपाईँहरूको लागि स्टडी टिप्स।